Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मैले सन्चै छु, खुसी लाग्यो हेर्नु त। अनि त्यसपछि अहिले चाहिँ बज्यो बिहानको 9 बजेर 7 मिनट गयो होइन। सो महिमाको मम्मी चाहिँ माम खानु हुँदैछ। अनि महिमालाई चाहिँ मैले यहाँ पक्रिरहेको छु, किनभने महिमाले मैले मामे खानु दिँदैन त, गेजेङ गेजेङ गरेर। आया कपाल छोड महिमा। हो आया महिमा कपाल, दिदी कपाल छोड। उसले चाहिँ कपाल तानेर है साथीहरू ढङ्स भ्रष्टै गर्छ क्या। अनि त्यसपछि म चाहिँ के खाँदै थिएँ भने भुटेको मकै, अनि त्यसपछि बिटरुटको चिया, एन्ड then गुन्द्रुकको अचार होइन खाँदै थिएँ म चाहिँ होइन। अनि ए रमाएको यहाँ हेर्नु न, क्यामेरा देखेको अब यस्तो रमाउँछ कि उसलाई मोबाइल देखाउनु चाहिँ एकदमै खुसी। ए त्यसो नगर दिदीको त्यो लड्छ। ल उसलाई अब बोर लाग्न थाल्यो होइन। यहाँनिर चाहिँ कन्टिन्यू घाम पनि लागेको छैन, केही भएको छैन, पानी परिरहेको छ, जिन्दगी तबाह छ होइन। हिजो नि म बेलुका एकैछिन छतमा निस्केको थिएँ राति है, पानी परेर साफसुफ भिजाइदिरहेको कि लास्टै पानी परिरहेको छ होइन। अहिले नि मौसम खुलेको छैन, बाहिर पानी पर्ला नि जस्तो छ होइन। अब चाहिँ के हुन्छ, भरे भरे घाम लाग्छ कि के हुन्छ। सो आज चाहिँ म फ्री छु प्रोपरली होइन, अलिअलि कामहरू त छ होइन, तर पनि फ्री छु। सो म चाहिँ आज चाहिँ रुममै इन्जोय गर्नेवाला छु, यताउता रुमसुम साफ गर्ने, पानी भर्ने, धेरै कामहरू छ होइन। सो त्यो सबै कामहरू म चाहिँ गर्छु होइन। मकै, गुन्द्रुकको अचार अनि के अरे बिटरुटको जुस खाँदैछु होइन।
बिटरुटको चिया।
जेसुकै होस् न, चिया होस् कि दुध होस् कि। अनि यो मकै चाहिँ पर्मिलाले दिनुभएको, यो गुन्द्रुक चाहिँ मम्मीले पठाइदिनु भएको, यो चाहिँ बहिनी र मैले बनाएको होइन। अनि मलाई चाहिँ भोक लाग्यो नि त, भोक लाग्यो कि 9 बजिसकिसक्यो। अनि त्यही भएर मैले चाहिँ यो खाएको होइन। अब माम चाहिँ थाहा छैन, पकाउँछु कि पकाउँदिनँ पनि थाहा छैन, तर यो चाहिँ फटाफट खाने होइन।
माम बनाउनु खानु, गेडागुडीहरू होला, दानादुनीहरू होला, त्यसको दाल बनाउनु, माम बनाउनु।
महिमा हो हो यो को यो को यो को यो को यो को यो को यो।
आइया नभन्दा नि छोरी।
मम्मी कुट्ने हो, मम्मीलाई कुट्ने हो, त्यो त गल्नु हुँदैन त। ल साथीहरू, मैले चाहिँ मकै अनि त्यसपछि गुन्द्रुक अनि त्यसपछि त्यो उयो खाइसकिसकेँ होइन। अनि यहाँ हेर्नु न, अब चाहिँ म चाहिँ यो मिलाउँछु होइन। कति धेरै फोहोर क्या, एक दिन मिलाएन भने है यस्तो धेरै सुँगुरको खोर जस्तो हुने कि।
अँ
अनि साथीहरू म त हैरान चाहिँ किन भइसकिसकेँ भने पछाडि यो रचना र आशिषले त मलाई दिक्कै लगाइसकिसक्यो क्या। यहाँ हेर्नु न कपडा, यहाँ आशिषले कपडा फालेर हिँडे, धोइदिनु पर्ने रे, धोइदिनु पर्छ, त्यसरी निकालेर हिँड्नुपर्छ त। उहाँ हेर्नु न, होइन महिमा, दादालाई भाइ गरिदेऊ, कराइदेऊ, दादालाई कराइदेऊ।
दादालाई कुट्देऊ ल, भरे बेलुका आउने बित्तिकै ल।
दादा कपाल यसरी तान्नुपर्छ महिमा, यहाँ हेर त, यसो दादा कपाल यसो तान्नुपर्छ ल ल।
हस्
कस्तो रिस उठ्छ भने छ्या। ल अब चाहिँ म फटाफट यो सरसफाइ गर्छु होइन, अनि भाँडासाँडा पनि माझ्छु। के हो के छ्या, कामहरू पनि कति हो कति, पानी पनि मेरो त एउटै छैन अब त, पानी पनि भर्न जानुपर्छ।
हो भने
हिजो जाउँ कि भनेर सोचेँ, आज बिहान
कोही नि थिएन धारामा आज बिहान अघितिर चाहिँ घर जस्तै कि अघितिर चाहिँ
ए त्यतिखेर ठ्याक्कै उतो हुन्छ नि त, यता तल्लो फ्लोरबाट ठिक्क गएर निस्किसकेको हुन्छ।
लुगा म जाँदाखेरि त भाँडाहरू लुगाहरू टन्नै थियो।
यसमा यो सन्जु दिदी चाहिँ सबैभन्दा बिहान भर्दो रहेछ नि त आजकल।
आज त थिएन, ढिलै हो।
हो
म र सपना दिदी नि गएको रहेछ नि।
ए पानी भन्नलाई
उसले चाहिँ
ए उसलाई दियो यो भयो भयो। अब यहाँ हेर त लु, ने ने ढ्याङ र बजाऊ, ठ्याङ ढ्याङ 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 पारेर ढ्याङ र बजाऊ, ढ्याङ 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 पारेर ढ्याङ र बजाऊ।
अँ उसलाई केही चाहिँदैन, टाउकातिर बजाउ।
अहिले दाँत ठोक्यो भने चाहिँ नि उरुक्कै जाला
आनन्दले 3-4 घन्टा त मस्त सुते नै हुन्थ्यो है।
हुन्थ्यो नि, के गर्नु, सुत्दिनन्। म नि आज त के गर्नु पऱ्यो भने टक्क त्यहाँ कपडाहरू पुरै यो सबै कपडाहरू झिकेर क्या मस्त धुनु पऱ्यो, अनि भरे पानी आएपछि पखाल्नु पऱ्यो कि तल, त्यसो गर्नु पऱ्यो।
अँ के अँ
यहाँ त पखालेर सम्भवै छैन।
पानी फाल्नु पर्थ्यो कि,
अन्त नि पानी फाल्नु पऱ्यो, त्यसमा अब पानी पनि हुँदैन, मरिमरि बोकेर ल्याएको पानी कस्तो झ्याउलो लाग्छ भने। पहिले यहाँ साथीहरू पानी हाल्दै थियो हामीलाई है, मधेसीहरूले यत्तिकै चलाएर पानी सानी सबै बन्द गरिदियो, कस्तो झ्याउलो लाग्छ भनेपछि।
कस्तो आनन्द हुन्थ्यो यहाँ है।
अन्त नि कस्तो आनन्द हुन्थ्यो भन्नु त, टक्क टोइलेटमा पानी सानी आउँथ्यो, बालै छैन। अब त्यो नुहाउन लुगा सुगा धुन त तलै जानुपर्छ, कस्तो आनन्द हुन्थ्यो नि।
अँ।
त्यो चाहिँ भन्दै थियो। ल म यो खाने, यो लिएको कति भइसकिसक्यो नि त, अस्ति नै लिएको, अनि मैले चाहिँ खाएकै थिएन क्या, अनि अहिले खाइदिएको है। घाँटी दुखिरहेको थियो नि त अस्ति नै, त्यही भएर मैले चाहिँ नखाएको। अनि म चाहिँ बिहान अरे सबै काम गरिसकिसकेँ है। अनि त्यहाँनिर को कि साथीहरू पुरै यतै हेरिरहेको छ कि। अनि त्यसपछि फ्री टाइममा एकैछिन सुतौँ भने फेरि सुत्ने वातावरणै छैन। अनि त्यसपछि त्यहाँनिर अझै काम छ नि त। अनि त्यसपछि मैले यताउता चाहिँ गरिसकिसकेँ नि, एकैछिन पढेँ होइन, अनि एकैछिन अरू कतै बोल्नुपर्ने काम थियो होइन, सो बोलेँ। अनि त्यसपछि नुहाएर आएँ, कपाल भर्खर चिसो छ होइन, नुहाएर आएँ। अनि नुहाएर आएर म चाहिँ एकैछिन बसिरहेको होइन। अनि अहिले चाहिँ आएर मलाई भोक लाग्यो कि, अघि नै बिहान मैले मकै भुटेको मकै अनि त्यसपछि गुन्द्रुकको अचार अनि उयो खाएको थिएँ नि त। अनि अब चाहिँ म त्यो चुकन्दरको चिया खाँदिनँ, कफी खान्छु होइन, कफी खान्छु। अनि अहिले अब 3-4 बज्न आँटिसक्यो अलमोस्ट होइन। अनि आज त पानी पनि भर्नुपर्ने छ नि त, पानी पनि छैन। सो अब म चाहिँ एकैछिनमा पानी भर्नु छ। अनि त्यहाँनिर अस्ति नै मम्मीले पठाइदिनु भएको त्यो पिठोहरू अनि दालहरू यस्तो धेरै थियो क्या, अनि थियो होइन, छ होइन, त्यसलाई मैले उयो गरेर राख्नुपर्ने छ कि अर्को ठाउँ सारेर राख्नुपर्ने छ कि। त्यो बिर्को लुज भएछ होइन, अनि त्यसको त्यो बिर्को अलिकति यस्तो फुलेर लुज भएपछि त त्यहाँनिर त किराहरू छिरिहाल्ने रहेछ क्या। सो त्यही भएर त्यसलाई चाहिँ मैले अलिकति टाइट बट्टामा हाल्न लागेको होइन। अहिले अब हाल्छु कि हाल्दैन थाहा छैन, म कस्तो थाकिरहेको छु भने कि यताउता गर्दा गर्दा। अनि फेरि मेरो भाइले के कपडा उसले मेरो कपडा एउटा भए पनि धोइदेऊ भने कि, सो त्यसपछि भाइको एउटा टी सर्ट धोइदिएँ होइन, कत्रो बाक्लो कस्तो क्या छ्या। अनि म पनि नुहाएँ होइन। अनि अरू कपडाहरू बाहिर तनाहरू यति धेरै छ धुनको लागि, तर त्यो चाहिँ म आज अहिले धुँदिनँ होइन, किनभने अहिले मेरो अरूको केही काम छ होइन। सो अनि त्यो पनि मिलाएर राख्नुपर्ने थियो। अनि पिठो पनि छ नि त, कति धेरै पठाइदिनु भएको छ नि त। अनि सो पिठो पनि अझै हामीले खाएको छैन खासै, अनि त्यसलाई पनि म्यानेज गरेर राखिदिनु पर्ने छ कि, न त त्यो घुनहरू किराहरू पस्यो भने त खानै नहुने हुन्छ नि त पिठो त, त्यही भएर त्यसलाई पनि राखिदिनु पर्ने छ है। कसले साथीहरूले त हेरे हेरे गऱ्यो कि। अनि ल अब चाहिँ म फटाफट कफी बनाएर खान्छु फर्स्टमा होइन। अनि कपाल पनि सुकाउनु पर्ने छ, किनभने कपाल सुकेको छैन मेरो, टाउको दुख्छ नि त भरे बेलुका फेरि छत गएर एकैछिन कपाल सुकाउँछु। अनि कपाल सुकाएर आएर चाहिँ म कफी बनाएर खान्छु। कफी बनाएर खाएर आएर चाहिँ अब आइरहनु के गर्ने थाहा छैन, पानी भर्नु जाने टाइम पनि भइसकेको छ। एकछिनमा चाहिँ म पानी भर्नु जान्छु अनि पानी भर्नु त अगाडि म त जाने हो नि त, नत्र त पालै पाउँदैन यहाँ त। चिबिस्टी लगाएको क्या मैले, ओठ फुट्छ नि त, कस्तो ओठ फुटेको क्या है। अब गर्मी महिना लागि ओठ फुटिरहेछ भने, अनि पानी नपिउने पनि, अनि फेरि पानी पनि डेन्जर पिउने अनि है, ओठ फुटिरहेछ भने। अनि त्यही भएर मैले चाहिँ उतो लगाइदिएँ, चिबिस्टी लगाइदिएँ होइन।
साथीहरू म चाहिँ पानी भर्न आएको छु है। अब चाहिँ म यहीँ बसेर पानी चाहिँ वेट गर्छु, किनभने मान्छे धेरै हुन्छ नि त। साथीहरू हेर्नु सक्नुहुन्छ भाँडा भइसकिसक्यो होइन। मैले चाहिँ अघि नै लिएर राखिसकेको थिएँ, अझै पनि रहेछ कि, मतलब अरूले पनि लिएर राखेको रहेछ कि। सो अब चाहिँ म चाहिँ पानी वेट गर्छु। ल अब चाहिँ पानी आउन आउन आँटे जस्तो छ है साथीहरू। मच्छा पानी पर्खिँदा पर्दा कतिको भइसकिसकेँ। युनिसा र
हाई हेलो भन,
महिमा पुरा कुचुक कुचुक गरेर यहाँ हिँड्दैछ है। यहाँ त बौलाउँछ कि क्या मान्छे त घरिघरि त, होइन महिमा?
हाई हाई गर न, हाई गर्दिनँ होइन
बौलाउँछ कि क्या हो है?
हाई
लाडली लाडली छुट्टी भयो तिम्रो? कतिखेर आएको हो?
भर्खरै
लडाउँछ लडाउँछ मजाले समात, पक्लाएको गर्ला नि। आयो स्टुडेन्टहरू कस्तो नुहाएको क्या पानी छ्या।
भरे आइदियो भने भुरु भुरु गरेको त
म त यो पानी पर्खिँदा पर्खिँदा पनि
माथि नि समात्छ नि यसलाई त। फेरि त्योले मुन्टो गर्छ क्या।
गाउँ डुल्नु गएँ महिमा। हिजो यिनीहरू जुझिया थाहा पाउनु भयो
अँ को जुधेको हो?
यिनीहरू? अँ यो के हो क्याफे घर हो?
ए थाहा थियो अन्त
आमामामामा त्यत्रो कुटाकुट गरेर अनि त्यसपछि यतापट्टिबाट तिन चारजना केटाहरू यस्तो छाडा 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 बोल्दै बोल्दै अनि त्यो ढोका ड्याङ ड्याङ हानिरहेको थियो। अनि यताबाट खोलेन रहेछ, अनि उता अगाडिबाट गएर यस्तो जुझेको यस्तो जुझेको 8-9 जना केटाहरू। अनि पुलिस आएर पछि लग्या।
हो लग्यो।
पुलिस आएर लग्या। यो कुन चाहिँ धोतीको खरी यस्तो चाहिँ पानी गालो जीवनमा अब के गर्नु? यतानिर बस्यो भने
अनि म त के अरे झोलामा चाहिँ उठाएर फालिदिएको फोहोर भने एउटा मात्र धोक्रो जति नि हेर्नु न।
उसमा
अँ अब त्यो चामल सामल ल्याएको छैन नि धोक्रो।
डिपार्टमेन्टको झोलामा, डिपार्टमेन्टको झोलामा
हजुर अँ त्यो यत्रो झोला हुन्छ नि के अरे त्यो अँ कि ए हाम्रो उसकोले उ ल्याएको क्या लिएर आऊ यहाँ
लल्ला लल्ला लडाउँदैन होला, पक्रिन्छ।
लिएर आऊ तिनीहरू होइन भने तिनीहरू आउँदैछन् कि त्यो कुचीहरू त्यही त्यो माथिका
को कुचीहरू तिनीहरूलाई के हुन्छ त?
होइन कसरी हिँड्छ देख्नु भयो भने त्यसको आमा ठेम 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 परेर
कसको चाहिँ आमा?
त्यही माथि के त्यो आमाहरू टपको केटी के
माथिको टपको क्या
ए टप्पु केटी।
दुइटा हुन्छ।
यो पानी के आएको त?
तपाईँ लुगा धुनु भने होइन
लुगा धुने भएन नधुने अहिले भरे अरू पनि छ अरे लुगा आशिषको सबैहरू सरफमा भिजाइ एकैचोटि धुनु पऱ्यो कि कहिले चिकिची धोइरहेको छ त?
होइन नि
यो कस्तो पानी आएको त?
के त
यहाँ हेर्नु त साथीहरू, यो पानी कति धेरै आएको त? अब बोकाउँछ नि त यस्तो पानीले त। ए खुला खाने रहेछ नि त।
त्यही भएर होला र।
अनि अलिकति मात्रै खोला रहेछ कि। यो कसको? यो थापेर उता साइड लगाइदिनु न, हामी थाप्नुपर्छ होइन महिमा? होइन पानी थाप्न आएको, पानी थाप्न आएको, पानी थाप्न आएको हो? ल जाको ल भर्खरै पानी चाहिँ आउनु थाल्यो है। पानी कुर्दा कुर्दा मेरो त जवानी पनि जाने भयो छ्या, वाक्क दिक्क लाग्छ मलाई त। युनिसा चाहिँ पानी भरिदिनु रहेछ नि कि क्या हो आज? अहिले आउँछ एकछिनमा।
आऊ आऊ आमामा आऊ
जाने हो जाऊ लु।
आमामा आमामा परेर
अप्पुई के विधि हाम फाल्या त? लु लान्छ भनेर है म नि।
लानु भएन अब के गर्नु,
हो के छ गलो महिमालाई हो र? कसरी हाम फाल्या त?
उसलाई जाउलो खान्थेँ अनि मैले चाहिँ के अरे बिहानको भात थियो कि बेलुकाको तरकारी बिहान खाइहालेँ अनेर अब भुटेर खानु पर्यो, भोक लागिसकेपछि त के हुन्छ र।
अँ म त के गरेँ थाहा छ? आलु पकाएर अनि मकैसँग खाएको।
अँ
अनि त्यो चिउरा पनि थियो क्या।
अँ
खासमा खाना बनाएर खानु मन लागेन होइन, ए खाना बनाएर नखाऊँ भन्ने भयो।
अँ
अनि त्यसपछि आलु पकाएर अनि त्यसपछि आलु र चिउरा अनि मकै खाएको। तर पानी त कस्तो राम्रो आउँदो रहेछ। यो खासमा भाँडै फोहोर हो क्या यो मान्छेको।
अँ
कसले थाहा पायो? यहाँ माथिको होला होइन?
होला।
पानी थाप्न आएको, मैमा पनि पानी थाप्न आएछ है। यताबाट गएको मान्छे कताबाट छिर्या?
कहाँबाट छिर्या तिमी?
म यहाँबाट माथिबाट
यिनीहरू तारै गएकी हुन्।
ए
झगडा भएको थियो नि हिजो, देख्न थियो
यिनीहरू होइन? अँ देखा।
क्याफेको र घरबेटीहरू, क्याफे र घरबेटी
कोहरू घरबेटीसँग पो? अनि पुलिसले आएर कसलाई लग्यो त? चार पाँचजना केटाहरू जुत्दै थियो त।
त्यो यहाँनिर के भन्छ, घरबेटीहरूले आएर त्यहाँ क्याफेमा, अनि घरबेटी त्यो दुइटा दाइ थियो नि, तिनीहरू सानो दाइ आएर अनि यहाँनिर के के भन्यो अरे।
अँ
अनि त्यसपछि सटर लाएर कुद्न थाल्यो अरे। अनि फेरि दाइहरू
उसले यो सुमितहरूले?
अरे त्यही त सुनेको हामीले त। अनि त्यसपछि कुद्न लाग्यो अरे। अनि त्यसपछि सटर खोलेर फेरि बाहिर निकाल्यो अरे। अनि आन्टीहरू चाहिँ ओइ ढोका खोले, ढोका खोलेर आएको त।
अँ यताबाट भन्दै थियो, मैले सुनेँ।
खोलेन, अनि फेरि सटर खोल्यो।
म त तानिँदैन त।
आमा कत्रो कराएर थियो भन्नुहुन्छ भने ड्याङ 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 हाने के।
बुइला हेर्नु, बुइला हेर्नु, हल्का मलाई
अनि त्यसपछि अनि पुलिसले लगेको थियो त।
पख न त्यो सुत्केलेको पिज्जा
छ होइन। अनि क्याफेमा आयो अरे पुलिसहरू सबैजना ल।
अँ
त्यो
अनि यहाँनिर नि यो त्यो आशिष दाई भन्नु थाहा छ नि हो, त्यो दाइलाई घरबेटीहरूले कस्तो रोक्यो अरे, झम्टिन्छन् फेरि रोक्यो, झम्टिन्छन् फेरि।
अन्ताले होइन?
अँ अन्तले र उसले कहिले समातेर राखेको थिएँ।
अँ अनि त्यहाँनिर ऊ त्यहाँनिर जुझ्या चाहिँ को को त?
अनि त्यो सबैजना नि यहाँको दाईहरू दुई तिनवटा, त्यहाँबाट त्यताबाट आएर
अनि छोटो नि
अँ
अनि त्यसपछि के भन्छ, कुद्दै जाने दुई सबैजना, त्यो दाइ त कुदेर जान्छ। अनि दाइले सराउँछ नि, अनि त छोड्दै यो यसलाई त कुट्दै खुवाउनै पर्छ यसलाई त भने। अनि त्यसपछि गयो है, त्यो दाइ पनि गयो कुदेर गयो अनि हान्यो। अनि त्यसपछि फेरि अन्तले पनि गयो। अनि त्यसपछि डकाल्यो त्यो दाइलाई, आइज गर्न सक्छु के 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 भन्दै थियो।
हेर त यहाँ नि समात्नु
अनि त्यसपछि हामी यतापट्टि हेरेर बसेको। अनि त्यसपछि पुलिस आयो होइन। अनि पुलिस आएर भन्यो कि, ए पुलिस आएर भन्यो कि खोइ के भनेर होइन। अनि क्याफे होइन त घरबेटी चाहिँ अगाडि क्या पहिला हान्नलाई यिनीहरूलाई
अनि घरबेटीसँग जुझ्ने हो त? ए त्यो छोराहरू चाहिँ आएको?
म्यासेजमा के के भन्छ अरे। अनि त्यसपछि घरबेटी पनि आयो अरे। अनि त्यसपछि फाइट खेल्न सक्छ यहाँ नखेल भन्यो अरे। के भन्छ, घरबेटीहरू आएको अरे यहाँ के खानलाई।
अँ
अनि क्याफे दाइहरू बसिरहेको थियो अरे। अनि त्यसपछि घरबेटीहरूले फाइट खेल्न लगाएको थियो अरे यता घरमा उनीहरूसँग। अनि त्यसपछि क्याफेहरूको दाइहरूले भनेको थियो यहाँ फाइट खेल्ने ठाउँ होइन,
अँ
कत्रो सानो आएको त्यहाँ सानो खोलेर हो कि
अन्त होइन होइन।
तर यो तपाईँहरूको फाइट खेल्ने ठाउँ, यहाँ तपाईँहरूको फाइट खेल्ने ठाउँ होइन, उता बाहिर गएर खेल्नु भने अरे।
उ त्यहाँ चाहिँ उ त्यहाँ तल
अनि त्यसपछि त्यो क्याफेहरूलाई धम्की क्या कुद्न थाल्यो अरे। अनि त्यो
मान्छे आज त्यत्रै आउँदो रहेछ है पानी।
ए क्याफे गर्नेले त्यो भन्थ्यो अरे त्यसपछि?
क्याफेहरूले अनि के भन्छ, घरबेटीहरूले कुद्न थाल्यो, त्यो क्याफेहरूले पनि कुद्न थाल्यो। अनि सटर खोलेको अरे। अनि त्यसपछि के के भन्यो कि, अनि हामी त हेरेर बस्यो नि त।
म नि माथिबाट हेरेको क्या, अनि यताबाट पनि है गुरुरु खोल के खोल भन्छ, अनि उताबाट पनि कुट्टाकुट गर्छ है। म त तर्सेँ,
के कुरा बुझ्दिनँ चाहिँ।
गफ गर्दैछ भन्ने मात्रै बुझ्यो होला नि उसले,
अँ त्यही त नि।
बोल्दैछ भन्ने मात्रै बुझ्यो होइन त? होइन यो निशा दिदी बोलेको होइन हो?
हेर्नु पहिले मोबाइल कति पाइएन।
ए त्यस्तो पो भयो हो।
अनि
अनि निक्लेर जा चाहिँ भनेन रहेछन्।
यो देख्दा मुन्टो हल्लाउँछ के तरी समात्नु
यता दाईहरू, यताको दाईहरू नि त्यो क्याफे तिमीहरूको भाडा तिरेर बस्न आयो नि, अनि यहाँ आएर झगडा गर्ने तिमीहरू, त्यो क्याफे चाहिँ कस्तो भन्दै कति कराएको छ भनेर। अनि घरबेटीको छोराहरू भित्रभित्र गयो। अनि त्यसपछि यता उसलाई जङ्गेर गयो
त्यो उसको चाहिँ अन्ताको छोरा होइन कि सानीको छोरा चाहिँ जुत्छ के?
के त्यही, अनि जङ्गेर गयो।
अँ
अनि त्यसपछि त्यहाँनिर गएर हानाहान भयो।
हो। अँ उसले मलाई किन पक्रिन भन्दो हो के मन मनमा।
यही चाहिँ। अँ
ए त्यस्तो भयो हो। ल यो भऱ्यो भऱ्यो निकाल्दिनु पऱ्यो भने निकालिदिनु,
पख्नु है त यसको अघि काम गरेर मैले नि
निकालिदिनु भने थाप्नु थाप्नु। अब त्यो भयो, भरिसक्यो।
त आलु खानु हुँदैन है घाँस चिलाउँछ भने।
लु लु टोपी निकाल्यो, फ्याँक्छ फ्याँक्छ फ्याँक्छ।
आमै
त्यो हावा आइछ अहिले बुइले कुटी खान्छस् है बुइनी।
बुनको कपाल के टाँसेको जस्तो
तर यस्तै हो के
त्यो त्यस्तै हुन्छ।
जान्छ।
जान्छ पछि।
ए मोबाइल खसाउने?
मोबाइल लिन गइरहेको छु।
ए हो हो, मोबाइल खसाउने तिमी?
कुन चाहिँ सर मैले भएछ सर सर कुन चाहिँलाई बढी भएको सर
अब के अरे नानी?
सर कुन चाहिँ मान्छे
ए
तेरा तेरा
मिस्टेकले होला कसले।
होइन, माथिको दाइले आफै छोड्यो।
ल अब चाहिँ पर्मिला र मैले पानी भर्न थालेको, भट्टाबाट अब हामी भरिसक्छौँ, त्यसपछिबाट युनिसा भर्छिन् त्यहाँदेखि। होइन होइन, अबुई के गर्नु, के के हाँस्या होला त, दुईटा दाँत देखाएर, चिक्क दुईटा दाँत देखाएर हाँस्दैछ।
हेर्नु न, हेर्नु कसरी गर
कि चिक्क हाँस त महिमा, हाँस त।
हाँस्देऊ त छोरी।
भन के जोसँग पनि जाने के आमामो।
हेर्न न त्यहाँ एकछिन त्यो ल। आऊ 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 सानो आऊ
यता हेर त, ओ त्यहाँ जाने आँखा उहाँ छ।
आऊ
अब यो
यता यता
आउँछ म।
निसारो त हेर्ने नै होइन।
आऊ यता आऊ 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 आयो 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 उति आयो आयो।
लु उहाँ देऊ एकछिन।
आऊ आऊ मसँग आउँछ,
जाने जाने
गयो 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 उता।
आउँछ ल, आइहाल्छ ल,
जान्न जान्न म त।
अब यो आमा कहाँबाट हाम फाल्ने नै, अब के नजाउनु त लुखा गयो।
अन्त
गाउँ डुल्ने भएको छ मैमा पनि निकै। यस्तो एउटा बिर्को मैले कता के गरेछु के गरेछु थाहै पाइनँ भने।
ए अर्कै हुन्छ कि। तर यो पानी यस्तो भए पनि है, पानी चाहिँ कति सङ्लो हुन्छ भने तपाईँको।
अन्त अनि यो त अनि यस्तै हो नि त, जाँदै जाँदैन। अनि यो रङ लागेपछि
अँ कस्तो सङ्लो पानी भने खाउँ लाग्ने पानी हुन्छ भने।
अन्त तर ठिकै आउँदैछ पानी त है।
अँ तर धमिलो छ अचेलभरि पानी।
अब त पानी सुक्ने सुक्ने बेला भयो नि त झन्। यता यसरी मान्छेले यसरी मल खाँदै यसरी मल खाँदै फ्याँक्छ अनि कहीँ हुन्छ त। यो कोठामा है बिचरा पर्मिलाहरू पहिला बस्नुहुन्थ्यो क्या है।
आमा
कस्तो बिजोग साथीहरू, यहाँ हेर्नु, यो झ्याल त खोल्नै नआउने, यसरी झ्याल खोल्नु नआउने। यहाँबाट त यसरी गरेर चोरले त नि कतिचोटि पर्मिलाको दाईहरू के कति मोबाइल तानेको के रातिको 2 बजीतिर ताने अरे।
अन्त अँ
त्यस्तो छ है। अब यहाँ हेर्नु है, गेट सेट केही पनि छैन। अनि ऊ यहाँ माथि मात्रै गेट छ नि त, अनि त्यस्तो भएपछि त्यो अङ्कुशले तानिहाल्छ नि, चोरलाई के पाउँ भएर।
हो भने।
अब अहिले चाहिँ बल्ल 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 पानी भएर आएँ है, पालै नपाएर। अनि त्यसपछि उ त्यो के अरे निम्की लिएर खाँदै थियो होइन। यस्तो गाह्रो हुने कि पानी पाउनु साथीहरू, यस्तो धेरै क्या। अनि झन् अब त खडेरी लाग्यो नि त, अनि अब त झन् एउटै नपाउने के। अनि पानी पनि कस्तो धमिलो कस्तो नराम्रो आएको क्या छ्या। अनि म त कपडा धुनलाई भए पनि हुन्छ भनेर अनि त्यसरी थापेको क्या। अनि म चाहिँ भिडियो हेर्दै थिएँ है, स्क्रोल गर्दै जाँदै थिएँ है, कस्तो मिठो यो करेन्ट चाउचाउ खाएको देखेँ क्या। सो अब म पनि लिन जान लागेको, म लिएर खान्छु होइन। ल अब चाहिँ साँझ साँझ पनि पर्न लागिसक्यो र आजको लागि चाहिँ म भिडियो यत्तिकै अन्त्य गर्छु होइन। तपाईँ जतिजनाले पनि च्यानललाई हेर्दै हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है। म नेक्स्ट डे नेक्स्ट भिडियो लिएर चाहिँ आउँछु होइन। सो तपाईँहरू सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। ल आजको लागि बाई बाई।